नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो? पुरै एमालेमा चल्यो रुवाबासी। अस्थायी र करारका कर्मचारी किन आन्दोलनमा उत्रिए? कारण यस्तो छ। बसको रङ होइन राज्यको सोच फेर निमा काफ्ले। दुर्गम र पहाडी भेगलाई लक्षित पूर्वाधार मन्त्रीका योजनाले प्रभावित छु सांसद राणा। वडा अध्यक्षको निधनमा सन्धिखर्कमा शोक बिदा। गोदाममा मल खेतमा हाहाकार। कर्जा दुरुपयोग अनुसन्धानमा पक्राउ परे शशि पौडेल। आजदेखि भरी सिलिन्डर ग्यास बिक्री वितरण हुने। दरबार हत्याकाण्डबारे भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो भन्नुहुन्छ। र टोपबहादुर रायमाझी, बालकृष्ण खाँडसहित 15 जनालाई कैद सजाय तोकियो। कसलाई कति वर्ष कति धरोटी बुझाउनु पर्ने यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कर्जा दुरुपयोगको अनुसन्धानको लागि प्रहरीले बुटोलका शशि शर्मा पौडेललाई पक्राउ गरेको छ। एक उद्देश्यको लागि लिएको कर्जा फरक कार्यमा प्रयोग गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पौडेललाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता एनएसपी अनुप शमशेर जवराले जानकारी दिनुभयो। उनीमाथि अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ। त्यस्तै दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जनालाई कैद सजाय सुनाइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्कालेको इजलासले प्रतिवादी 16 जनालाई सजाय निर्धारण गरेको हो। 23 असारमा अदालतले प्रतिवादी 31 मध्ये 15 जनालाई दोषी ठहर, 7 जनालाई सफाई र 8 जनाको मुद्दा मुतलबीमा राख्ने आदेश गरेको थियो। अदालतको फैसला अनुसार पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, बिचौलियाहरू केशव दुलाल र सानु भण्डारी सहितका मुख्य अभियुक्तलाई सबैभन्दा बढी 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना तोकिएको छ। यस्तै सजाय पाउनेहरूमा सन्देश शर्मा, आङटावा शेर्पा, सागर राई र विक्रम भन्ने गोविन्द कुमार चौधरी पनि रहेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र भुटानी अधिकारवादी नेता टेकनाथ रिजाललाई भने 2 वर्ष कैद र 20,000 रुपियाँ जरिमाना हुने फैसला भएको छ। यस्तै पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई 4 वर्ष कैद तोकिए पनि उनको उमेर 75 वर्ष माथिका कारण सजायमा केही छुट दिएको छ भने उनले अब 3 वर्ष 2 महिना 10 दिन कैद र 40,000 रुपियाँ जरिमाना भुक्तान गर्नुपर्नेछ। यस प्रकरणमा जोडिएका नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन कुमार खरेललाई भने 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमानाको फैसला सुनाइएको छ। त्यस्तै दर्शकवृन्द, सरकारले करार र दैनिक ज्यालादारी कर्मचारी हट्याउने निर्णय गरेपछि त्यस विरुद्ध पीडित कर्मचारी विरोधमा उत्रिएका छन्। उनीहरूले मङ्गलबार अर्थ मन्त्रालयमा धरना दिएका छन्। सरकारको निर्णयले करिब सङ्घ, प्रदेश र स्थानीय तहमा करिब 57,000 कर्मचारी सेवाबाट रित्तो हात सेवाबाट वर्गीगमन हुने भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। अहिले सङ्घ सरकार मातहत करिब 14,000, प्रदेश मातहतमा 8,000 र स्थानीय तह मातहतमा 35,000 करार र दैनिक ज्यालादारी कर्मचारी कार्यरत रहेका छन्। अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी श्रमिक सङ्घका अध्यक्ष काशीराज श्रेष्ठका अनुसार शिक्षा र स्वास्थ्य क्षेत्रमा यही प्रकृतिका कर्मचारीहरूको पनि गणना गर्दा सरकारको यो निर्णयले करिब 2 लाख जनाले जागिर गुमाउने अवस्था रहेको छ। नयाँ आर्थिक वर्ष साउन 1 गतेदेखि उनीहरूलाई हटाउने सरकारको तयारी छ। उनीहरूलाई हटाएर आउटसोर्सिङबाट कर्मचारी पूर्ति गर्ने गरी सरकारी गृहकार्य रहेको छ। श्रेष्ठका अनुसार करार र ज्यालादारीमा कार्य गर्नेहरूमा कार्यालय सहयोगी, चौकीदार, प्राविधिक, इलेक्ट्रोनिक कम्प्युटर अपरेटर रहेका छन्। त्यस्तै दर्शकवृन्द, अबदेखि भरी सिलिन्डर ग्यास पाउने भएको छ। नेपाल आयल निगमले मङ्गलबार प्रेस विज्ञप्ति जारी गरी भरी सिलिन्डर बिक्री वितरणको व्यवस्था मिलाइएको जानकारी दिएको छ। निगमले इन्डियन आयलका विभिन्न बोटलिङ प्लान्ट तथा रिफाइनरीहरूबाट भएको लोडिङको अवस्थामा सुधार तथा आम उपभोक्ता वर्गबाट 14.2 केजी ग्यास सिलिन्डरको उच्च मागको अवस्थालाई समेत मध्यनजर गर्दै निगमले बुधबारदेखि मुलुकभरि नै साबिककै 14.2 केजी ग्यास भर्ने जनाएको छ। यसको मूल्य 2060 रुपियाँ हुनेछ। त्यस्तै दर्शकवृन्द, सन्धिखर्क नगरपालिका 5 का वडा अध्यक्ष तथा नगर कार्यालयका सदस्य ऋषभ अधिकारीको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै सन्धिखर्क नगरपालिकाले एक दिन सार्वजनिक शोक बिदा दिने निर्णय गरेको छ। वडा अध्यक्ष अधिकारी केही समयदेखि स्वास्थ्य समस्याबाट पीडित थिए। उपचारको लागि काठमाडौँ स्थित टिचिङ अस्पताल महाराजगञ्जमा उपचाररत रहेका उनी स्वास्थ्यमा थप जटिलता आएपछि मङ्गलबार बिहान 6 बजे 61 वर्षको उमेरमा निधन भएको हो। नगर कार्यपालिकाको मङ्गलबार बारे बसेको बैठकले असार 31 गते आज नगरपालिका अन्तर्गतका सबै कार्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय तथा मातहतका सम्पूर्ण निकायमा सार्वजनिक शोक बिदा दिने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनालद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, विशेष अदालतले बाँकेस्थित मालपोत कार्यालयका तत्कालीन प्रमुख मालपोत अधिकृतसहित 4 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। मृतक सुर्ता कर्मीको नाममा रहेको जग्गा गैरकानुनी रूपमा नामसारी गरी भ्रष्टाचार गरेको ठहर गर्दै आन्दोलनले उनीहरूलाई कैद र जरिवाना तोकिएको हो। मङ्गलबार विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले मालपोत अधिकृत ऋषिराम केसी, नायक सुब्बा, ताराप्रसाद खनाल, भूमाफियाहरूको रूपमा आरोपित लीलावती किराँती र वीरेन्द्र कुमार कुर्मीलाई दोषी ठहर गरेको हो।
दोषी ठहरिएका चारैजनालाई झनै 6 महिना कैद र 25,000 रुपियाँ जरिमाना हुने फैसला भएको छ। हिनामिना गरिएको मृतक सुर्ता कर्मीको नामको जग्गा जफत गरी नेपाल सरकारको नाममा कायम गर्न अदालतले आदेश दिएको छ। त्यस्तै दर्शकबिन, केही दिन अघि सरकारको महिलाको सुरक्षित यात्राका लागि भन्दै ब्लू बस सेवा सञ्चालन गर्ने अवधारणा सार्वजनिक भयो। यो कार्यक्रम सरकारको 100 दिने सुशासन कार्ययोजना अन्तर्गतको गरिमाई कार्यक्रम र सत्तारूढ दलको चुनावी वाचापत्रको प्राथमिकताको विषय हो। पहिलो चरणमा काठमाडौँ उपत्यकामा 8वटा बसबाट सुरु हुने र बिस्तारै देशभर 25वटा बस सञ्चालन गरिने प्रस्ताव अघि सारिएको कार्यक्रम वातावरण मैत्री साझा बससँग पनि अनायास जोडिएको छ। नयाँ बस खरिद गर्ने भन्दा हाल सञ्चालनमा रहेका साझा यातायातका बसलाई निलो बनाएर सञ्चालन गर्ने भन्दै चर्चा चलिरहेको छ। सामाजिक सञ्जालमा फैलिएको हरिया बसलाई निलो रङ पोतिँदैछ भने चर्चालाई साझा यातायातले खण्डन गरिसकेको अवस्था भए पनि ब्लू बसले नयाँ बस भने बिउताएको छ। बाँकी अपडेट अर्को भिडियोमा।